शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सर्वलोकैकनाथं। परमपिता परमेश्वरमा नमन गर्दै समस्त गुरुजनमा प्रणाम छ। माता पिताजीलाई स्मरण गर्दै यहाँ भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका सबै भगवत प्रेमी जनहरूमा मेरो सादर प्रणाम छ। श्रीमद्भागवतको पहिलो स्कन्ध हामीले प्रारम्भ गर्यौं। प्रारम्भका तीनवटा श्लोकहरूलाई किम ध्येयम, किम ज्ञेयम, किम पेयम यस प्रकारले ध्यान गर्नु पर्नेवाला विषय के हो? त्यो सत्य स्वरूप परमात्मा, धर्म चिन्तन, परमात्माको चिन्तन पहिलो श्लोकमा यो रह्यो। दोस्रो श्लोकमा हामीले आफ्नो जीवनमा उन्नतिका लागि, पुरुषार्थ प्राप्तिका लागि, इहलोक र परलोक प्राप्तिका लागि, विविध लाभका लागि के गर्नुपर्छ, कसको गान गर्नुपर्छ, त्यो भागवत हो। अनि यो संसारमा किम पेयम, कसको पान गर्नु पर्दछ, यसमा पनि जो वेद रूपी कल्पवृक्षको पाकेको जो फल छ त्यसको रसको पान गर्नु, निगम कल्पतरोर गलितम फलम। यस्तै हामीले चौथो श्लोक पनि हिजो वाचन गर्यौं, जो भगवानको क्षेत्र हो, देवताहरूको क्षेत्र हो। पुण्य नैमिषारण्यमा शौनकादि ऋषिहरू बसेर भगवत प्राप्तिको इच्छाका लागि 1000 वर्षसम्म चल्नेवाला यज्ञको आयोजना गरे। त्यस यज्ञलाई उनीहरूले प्रारम्भ गरे। त्यसमा कमसेकम एक वक्ता अनि त्यसपछिका श्रोता हुनु छ। यस्तै यज्ञ गर्ने गर्दथे शौनकादि ऋषिहरूले। पहिले त्यहाँ जो अहिलेका सूतजीको वर्णन छ, उनैका पिताजीले त्यहाँ वाचन गर्नुहुन्थ्यो। पिताजीको नाम रोमहर्षण थियो। अनि पिताजीलाई आसनमा बसिरहेको बेलामा तीर्थ भ्रमणमा निस्केका बलरामजीले आफ्नो अनादर गरेको सम्झेर अभिमन्त्रित कुशा फालेर अभिमन्त्रित कुशा फाल्नुभयो। त्यसैको स्पर्शबाट रोमहर्षणजीको मृत्यु भयो। अब के गर्ने, हाहाकार भयो, ब्रह्म हत्या पनि लाग्ने भयो। अनि त्यहाँ हाम्रो यज्ञ त पूर्ण गराउनु पर्यो, गुरु कोही भएनन्, के गर्ने भनेपछि उनैका पुत्रलाई उग्र श्रवाजीलाई त्यो व्यासासनमा बसाले। त यो जो कथा चलिरहेको छ, रोमहर्षण सूतका पुत्र उग्रश्रवा नाम गरेका सूतजीको यो प्रसंग हो। ब्राह्मण माता ब्राह्मणी भई, क्षत्रिय पिता, यसो भएमा सूत भनेर भन्ने गरिन्थ्यो। इतिहास आदिका जानकार, वेदादिका ज्ञाता उनीहरू हुन्थे। राजवंश आदिको पनि ज्ञान राख्नेवाला, यस प्रकारका सूतजीहरूको परम्परा छ। यसका बारेमा पूर्व पनि चर्चा गरिसकेको हुनाले अब मैले अगाडि बढ्दछु। श्रीमद्भागवतको चौथो स्कन्धमा यहाँ हजुरले हेर्नुहोला, एउटा यज्ञको अनुष्ठान उनीहरूले गरे। अनुष्ठान यो जान्न जरुरी छ। यो अनुष्ठान 1000 वर्षसम्म चल्नेवाला यो थियो। अनि त्यस पवित्र क्षेत्रमा जसलाई नैमिषारण्य भनेर भनियो, त्यस पवित्र क्षेत्रमा यो यज्ञ प्रारम्भ गर्नुभयो। अब आज पहिलो स्कन्धको पहिलो अध्यायको पाँचौं श्लोकबाट हामी अगाडि बढ्दैछौँ। त एकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। त एकदा, ते एकदा तु, ते तु एकदा, ते भन्नाले उनीहरू को ऋषिहरू, तु निश्चय पनि, मुनयः ती मुनि, प्रातर हुत हुताग्नयः, प्रातर हुत हुताग्नयः, प्रातः कालमा अग्निहोत्र आदि कृत्यहरूबाट निवृत्त भएर ती जो बसेका थिए। यो हुताग्नयः यहाँ दिएको छ नि, यो हुताग्नयः कहाँनिर भनिन्छ भने साँझको बेलामा जुन अग्निमा जसले होम गरिसकेका छन् यस्ता ऋषिहरूलाई भनियो हुत हुताग्नयः, हुताग्नयः। त यहाँनिर उनीहरूले साँझका बेलामा त्यो अग्निको स्थानमा अग्निमा होम गरिसकेका थिए। अनि के केले? दधि आदिले, जसले होम गरिसके। एउटा यो अर्थ भयो। अनि या त्यहाँ बसिसकेका छन् र त्यसभन्दा पहिले बिहान नै जसले अग्निमा होम गरिसकेका छन् यस्ता ऋषिहरू, उनीहरूलाई भनियो हुताग्नयः। यसको अर्थ के भयो? चाहे हिजो साँझ गरेका होउन् वा बिहानै गरेका होउन्, यहाँनिरको अर्थ भयो आफ्नो नित्य नैमित्तिक जो होम छ त्यसलाई गरिसकेका, होमादि कार्यहरूबाट निवृत्त भएका यस्ता ती ऋषिहरू सत्कृतम सूतम, सूतम सत्कृतम, सूतजीको सत्कृतम सत्कार गरेपछि, आदर गरिसकेपछि व्यासासनमा बस्नेवालाको कथा हुनुभन्दा पहिले हामीले प्रणाम गरेर, पूजन गरेर, गन्धाक्षत पुष्प आदि माला आदिद्वारा अलङ्कृत गरेर स्वागत गरेर हजुर यो आसनमा अब हजुर यसमा बस्नुहोस्। यस प्रकारले आदरपूर्वक बसालेपछि आसीनम सूतम, त्यहाँ बसिसकेका आफ्नो स्थानमा बसेका सूतम सूतजीलाई पप्रच्छु इदम आदरात, पप्रच्छु रिदम आदरात। पप्रच्छुः, पप्रच्छुको अर्थ भयो उनीहरूले सोधे या सोध्न लागे। ती ऋषिहरू जो प्रातःकालमा अनेकानेक होमादि नित्यक्रियाहरूलाई सम्पन्न गरेर बसिसकेका छन्, सूतजीको आदर सत्कार गरेर आदरात पप्रच्छु। कसरी सोधे? आदरपूर्वक सूतजीसँग सोध्नुभयो या उनीहरूले सोधे। यहाँनिर सोध्नुको अर्थ आफ्ना प्रश्नहरू उनीहरूले गरे। ऋषयः ऊचु, ऋषय ऊचुः, ऋषय ऊचु, ऋषिहरूले ऊचुः, ऋषिहरूले भने। के भन्दछन् त ऋषिहरूले? के प्रश्न गरे? त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत। त्वया खलु, हे प्रभु, हे सूतजी, त्वया भन्नाले यहाँ हजुरले, खलुको अर्थ हो निश्चय पनि, त्वया खलु हजुरले निश्चय पनि, पुराणानि, पुराणानि पुराणहरूलाई, सेतिहासानि, सेतिहासानीको अर्थ भयो स इतिहासानि, इतिहासका सहित, सेतिहासानीको अर्थ भयो इतिहासका सहित पुराणहरूलाई च इतिहासलाई पनि, हे अनघ, हे अनघ, अनघ भन्नाले जसमा अघ छैन, अनघ न अघ इति, ठिक छ, न अघ इति, जसमा अघ भन्नाले पाप, जसमा पाप छैन, यस प्रकारका त्वया, त्वया हे सूतजी हजुरले पुराणानि सबै पुराणहरूलाई इतिहासका सहित अध्ययन गर्नुभएको छ। यसका साथमा तल्लो लाइनमा हेर्नुहोला, आख्यातानि च, आख्यातानि, आख्यातानि को अर्थ हो जति पनि यो इतिहास आदि छन्, अन्य शास्त्रहरू जो छन्, जो हजुरले पढ्नु भएको छ अनि पढेका कुरालाई जो आख्यान दिनुभएको छ, व्याख्या गर्नु भएको छ, अपि अधीतानि, अधीतानि जे हजुरले अन्य अन्य गुरुहरूका मुखबाट जो हजुरले पढ्नु भएको छ, के पढ्नु भएको छ? धर्मशास्त्राणि, धर्मशास्त्रहरूलाई पनि हजुरले पढ्नु भएको छ। यानि उत, यानि उत, यानि जे कुराहरू उत त्यसै गरी, यानि कि हे निष्पाप पापले रहित भएका हे सूतजी, हजुरले पुराणहरूको अध्ययन गर्नुभएको छ। पुराणहरूका साथमा हजुरले इतिहास पनि पढ्नु भएको छ अनि आफूले अन्य गुरुहरूको मुखबाट जे जति ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर जे जे हजुरले व्याख्या गर्नुभयो ती व्याख्या गरेका कुराहरू अनि जति धर्मशास्त्रहरू छन् ती धर्मशास्त्रहरूलाई पनि जो हजुरले पढ्नु भएको छ, यस्ता हजुरले श्रेष्ठ गुरुहरूबाट पढ्नुभयो, हजुरले अन्य अन्य ऋषिहरूबाट पढ्नुभयो, अनि हजुरका पिता त साक्षात सम्पूर्ण इतिहासका जानकार हुन्। व्यासजीले महाभारत आदि इतिहास लेखाएपछि, इतिहास सम्पन्न गरिसकेपछि त्यो महाभारतको जसलाई ज्ञान गराउनु भएको हो, यिनै उग्रश्रवा सूतका पिताजी हुन् रोमहर्षणजी। त्यसैले हजुरका पिता त इतिहासकार हुन्, इतिहासका जानकार हुन्। त सबैको हजुरले अध्ययन गर्नुभएको छ। अध्ययन मात्रै होइन, एउटा शब्द हजुरले यहाँ हेर्नुहोला, यहाँ जो आख्यातानी भनेर जो भनिएको छ नि, यो आख्यातानीले के जनाउँछ भनेपछि हजुरले मात्र पढ्नु भएको होइन, हजुरले त यी धर्मशास्त्र, पुराण, इतिहास यसको व्याख्या पनि गर्नुभएको हो, हजुरले आख्यान पनि दिनुभएको हो। यो अर्थ जान्छ केले? आख्यातानी शब्दले। त हजुर यति विद्वान हुनुहुन्छ, यति जानकार हजुर हुनुहुन्छ, हजुरलाई हाम्रो प्रणाम छ र हजुरलाई यस ज्ञान सत्रमा हामी स्वागत गर्दछौँ। अब 7 नम्बरको श्लोकलाई हामीले हेर्नेछौँ। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः अन्ये च मुनयः सूता परावरविदो विदुः। यसैका साथमा जोडिएको 8वां श्लोक पनि हो, त्यसलाई पनि मैले सँगै उच्चारण गर्छु। वेत्थ त्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। यानि वेदविदां श्रेष्ठो, वेदविदां वेदलाई जान्नेवालाहरूमा, विदामको अर्थ भयो विद्वानहरूमा, अनि कस्तो विद्वानहरूमा? यानि जो जो वेदको ज्ञानलाई विदाम माने जान्नेवाला, अनि यस्ता जान्नेवाला मध्ये पनि श्रेष्ठो श्रेष्ठ जो श्रेष्ठ हुनुहुन्छ। को श्रेष्ठ हुनुहुन्छ? भगवान बादरायण। यस्ता त बादरायण हुनुहुन्छ। बादरायणको अर्थ हो वेदव्यासजी। वेदको ज्ञान राख्ने वालामा पनि जो श्रेष्ठ भगवान बादरायण हुनुहुन्छ, बदरी वनमा रहनेवाला भएका कारणले बादरायण, बदरी बैरलाई भइन्छ, बैर हजुरले देख्नुहुन्छ फल। त यस्ता बादरायण, यस्ता वेदव्यासजी जो वेदका विद्वानहरूमा पनि श्रेष्ठ हुनुहुन्छ, यिनी वेदको, इतिहासको, पुराणको सबै अर्थलाई जान्नुहुन्छ। यस्ता भगवान वेदव्यास। अन्ये च अरू पनि, मुनयः जो मुनिहरू छन्। सूता आयो नि, सूता यो सम्बोधन हो, हे सूत भनेर सूतजीलाई भन्नुभयो, हे सूतजी, जुन विषयहरूलाई या जो जो वेदज्ञहरूमा श्रेष्ठ भगवान वेदव्यासले र अन्य च मुनयः अरू पनि मुनिहरूले परावरविदो, परावरविदः, परावरविदको अर्थ के भयो?
ब्रह्मका बारेमा, भगवानका बारेमा जो दुवै विधिलाई जान्दछ, दुवै प्रकारको ज्ञानलाई राख्दछ। यहाँनिर हेर्नुहोस् है, परावर छ, त्यसमा अगाडि विद छ। विद माने के भयो? जान्नेवाला, ज्ञानवान। परावरको अर्थ भयो सगुण र निर्गुण दुवै रूपलाई जान्नेवाला। परावरलाई पनि छुट्याउनु हुने हो भने पर पर भन्नाले निर्गुण ब्रह्म, अवर अवर भन्नाले सगुण ब्रह्म यहाँ भनिएको हो। निर्गुण ब्रह्म र सगुण ब्रह्मलाई पनि यी दुवै प्रकारको ब्रह्मलाई, यानि कि निर्गुणको तत्त्वलाई पनि जान्ने, सगुणको तत्त्वलाई पनि जान्ने, दुवै प्रकारका ब्रह्मलाई या यो दुवै प्रकारको तत्त्वलाई जान्नेवाला ज्ञानी मानिसलाई परावर विदु भनिन्छ। परावरविद। त यो जो अरू मुनिहरू पनि जो छन्, भगवानको सगुण र निर्गुण जो दुवै रूपलाई जान्दछन्, विदु जसले जानेका छन्। अब यो भयो माथिल्लो श्लोक। हे सूतजी, जुन विषयलाई वेदज्ञहरूमा श्रेष्ठ भगवान व्यासजीले जानेका छन्, अन्य ऋषिमुनिहरूले जानेका छन्, जसले पर भन्नाले निर्गुण ब्रह्मको बारेमा जानेका छन्, अवर भन्नाले सगुण ब्रह्मका बारेमा जानेका छन्, यस प्रकारका जो विदुः जान्नेवाला छन्। अब तल्लो श्लोकलाई हेर्नुहोला। वेत्थत्वं, यहाँ के भनियो? वेत्थत्वं, त्वं वेत्थ। यहाँनिर यी सबै कुरालाई वेत्थत्वं हजुर जान्नुहुन्छ। कति सत्कार हो हेर्नुहोस् त। सौम्य, सौम्यको अर्थ सुमना भव, सुन्दर मनोवाला जो छ यस्तोलाई सौम्य भनियो। सुन्दर मनोवाला साधु पुरुष, सज्जन पुरुष, तत् सर्वं त्वं वेत्थ, त्यो सबै कुरालाई हजुरले जान्नुहुन्छ। कसरी जान्नुहुन्छ? तत्त्वतः, हजुर तत्त्वले जान्नुहुन्छ। एक एक तत्त्वका बारेमा हजुरले जान्नुहुन्छ। तत्त्व भन्नाले यो ज्ञान जो बताइयो, जो विविध इतिहास पुराण, जो निर्गुण ब्रह्म सगुण ब्रह्म, यसको जो तत्त्व बताइयो त्यसलाई तत्त्वतः हजुरले यी सबै ज्ञानलाई वास्तविक रूपले जान्नुहुन्छ। किन जान्नुहुन्छ? बडा एउटा गम्भीर यहाँनिर शब्द छ। किन जान्नुहुन्छ, कसरी जान्नुहुन्छ? तदनुग्रहात्। ज्ञान कसरी हुन्छ? तदनुग्रहात्, ती जो जो ज्ञानलाई जान्नेवाला ऋषि मुनि विद्वान पण्डितहरू भए, व्यासजी भए, अन्य मुनिहरू भए, जसले निर्गुण सगुणको तत्त्वलाई जाने, उनीहरूले जानेको कुरा हजुरले जान्नुभयो। किन? तदनुग्रहात्, हजुरमाथि ती ऋषिहरूको कृपा भयो। अब हामीले कब जान्दछौँ? जब हाम्रा गुरुले हामीलाई कुनै ज्ञान म तिमीलाई दिन्छु भनेर भनिदिन्छ, अनि त्यो ज्ञान जब हामीले प्राप्त गर्छौँ, यो भनेको पुस्तक पढेको या एक ज्ञान अर्कालाई दिएको होइन। जबसम्म गुरुको विशेष रूपले कृपा हुँदैन तबसम्म ज्ञान प्राप्त गर्दैन। त हे सूतजी, हजुरमाथि यी ऋषिहरूको कृपा रह्यो, कृपाका कारणले हजुर जान्नुहुन्छ। तदनुग्रहात्, कति राम्रो शब्द छ। गुरुहरूका अनुग्रहका कारणले हे सौम्य, हे सुन्दर मनवाला, हे सूतजी, हजुर सबै कुरालाई जान्नुहुन्छ। ब्रूयुः, अब हेर्नुहोस् है, मन पर्यो भने गुरुलाई शिष्य मन पर्यो भने, शिष्यको स्वभाव मन पर्यो भने, शिष्यको शीलता, निरन्तरता, अध्ययनशीलता, मन श्रद्धा विश्वासले मन छोयो भने ब्रूयुः, गुरुले सबै कुरा बताइदिनुहुन्छ। ब्रूयुः यहाँ अनुग्रहका कारणले, प्रेमका कारणले, कृपाका कारणले सबै कुरा भनिदिनुहुन्छ। कसलाई भनिदिनुहुन्छ? स्निग्धस्य शिष्यस्य। कस्तालाई भन्नुहुन्छ? स्निग्ध शिष्यलाई, प्रेमी शिष्यलाई। स्निग्धस्य जो प्रेमी शिष्य हो त्यसलाई गुरवो, गुरवो गुरवः, गुरुहरू, गुरुहरू प्रेमी जो शिष्य छ त्यसलाई गुह्यम अप्युत, गुह्यम अपि उत, गोपनीय अर्थभन्दा पनि गोपनीय, अत्यन्त गोपनीय, गुह्यम अपि गोप्य कुरा पनि उत, त्यसभन्दा पनि परे गएर उत अवश्य नै बताइदिनुहुन्छ। वेदज्ञहरूमा श्रेष्ठ भगवान बादरायणले र अरू जो परम तत्व र जो अवर तत्वका जो ज्ञाता छन्, सगुण र निर्गुणका, यस्ता मुनिहरूले जुन विषयलाई जानेका छन् ती सबै ज्ञानलाई हजुर वास्तविक रूपले जान्नुहुन्छ। किन जान्नुहुन्छ? किनकि हजुरमाथि गुरुहरूको कृपा रह्यो। गुरुजनको कृपा भएका कारणले गुरुजनले आफ्ना प्रेमी शिष्यलाई गोपनीय भन्दा पनि गोपनीय ज्ञानलाई प्रकट गरिदिनुहुन्छ। यो यहाँ आठौं श्लोक हामीले यहाँ हजुरहरूका सामुन्ने बतायौं। अब नौवां श्लोकलाई हेर्नुहोला। तत्र तत्राञ्जसा युष्मन् भवता यद विनिश्चितं पुंसामेकान्ततः श्रेयस् तन्नः शंसितुमर्हसि। तत्र तत्राञ्जसा युष्मन् भवता यद विनिश्चितम्। यहाँ तत्र तत्र अञ्जसा आयुष्मन् भवता यद विनिश्चितम पुंसाम एकान्ततः श्रेयः तत् नः शंसितुम अर्हसि। यहाँ सम्बोधन के गर्नुभयो? ऋषिहरूले सूतजीलाई भनिराख्नु भएको छ। के सम्बोधनमा? अब यहाँ सोचे, पिताजीको त तत्क्षण मृत्यु भयो। अब पिताजी रोमहर्षणको मृत्यु भएपछि उग्रश्रवाजीलाई यो आसनमा हामीले बसाल्यौँ यज्ञका लागि। अब यी चाहिँ लामो आयु जिउनेवाला होउन्, क्षणिक आयु नहोस्, यिनले हामीलाई भरपूर ज्ञान दिन सकुन्। यस प्रकार भरपूर ज्ञान दिन सकुन्। तब यहाँ हेर्नुहोस् त, ऋषिहरूको भावलाई सम्झनुहोस् त, के भन्नुभयो? आयुष्मन, हे आयुष्मन। आयुष्मनको अर्थ हो दीर्घ आयुवाला। यहाँनिर यो भन्न खोजेको हो, हे दीर्घजीवी, हे आयुले युक्त, हे आयुष्मन, तत्र तत्र ती ती शास्त्रहरूमा अन्जसा, अन्जसाको अर्थ हो सजिलैसँग, ग्रन्थको सजिलो भावले। हे आयुष्मान, भवता, भवता हजुरद्वारा, हजुरले, यदविनिश्चितम, यदविनिश्चितम जो हजुरले सजिलै निश्चित गर्नुभएको छ, जो शास्त्र हजुरले पढ्नुभयो, यी शास्त्र पढेपछि हजुरले जे निश्चित गर्नुभयो, पुंसाम एकान्ततः, पुंसाम मानिसहरूका लागि, एकान्ततः, एकान्ततः अत्यन्त, एकान्ततःको अर्थ एक यहाँ अत्यन्त आयो या नित्य, श्रेयः, श्रेय कल्याण, कल्याणकारी संसारी प्राणीहरूका लागि जो अत्यन्त कल्याणकारी साधन भनेर जो हजुरले निश्चित गर्नुभएको छ या हजुरलाई लाग्छ कि यो चाहिँ संसारी मानिसहरूका लागि यो कल्याणकारी हो, तत् नः त्यो कुरालाई, त्यसलाई, त्यस शास्त्रलाई या त्यो ज्ञानलाई नः हामीहरूलाई संसितुम उपदेश ज्ञान दिन, उपदेश गर्न अर्हसि हजुर योग्य हुनुहुन्छ। त्यसैले हे आयुष्मान, ती सबै शास्त्रहरूमा संसारी जीवका लागि नियमतः जो कल्याणकारी रूपमा हजुरले जो निश्चित गर्नुभएको छ या हजुरका मनमा जो लागेको छ यो संसारी जीवहरूका लागि कल्याण दिनेवाला हो, त्यो कुरा, त्यो ज्ञान हामीलाई बताइदिनुहोस्। त्यो ज्ञान हामी हजुरबाट श्रवण गर्न चाहन्छौँ। ठिक छ, यहाँनिर सूतजीलाई अनुरोध गर्नुभएको छ कि हे सूतजी, यस्तो ज्ञान जो धेरै शास्त्रहरू पढेर हजुरले निश्चित गर्नुभयो, यस्तो ज्ञान हामीलाई दिनुहोस्। 10 नम्बरको श्लोकलाई हामी हेरौँ। प्रायेणाल्पायुषः सभ्य कलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्या ह्युपद्रुताः। यहाँ कस्ता छन्? यहाँ सम्बोधन के भयो? सभ्य, प्रायेण अल्प आयुषः सभ्य, कलौ अस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयः मन्दभाग्या हि उपद्रुताः। प्रायेण प्रायः, यो संसारमा प्रायः धेरै जसो यहाँ अल्प आयुषः, अल्प अल्प आयुवाला, थोरै आयुवाला, अनि सभ्य, सभ्य यो त सम्बोधन हो। हे सभ्य, हे सूतजी, यहाँ सभ्य सम्बोधन है त। सभ्यको अर्थ हे साधु, हे सज्जन। कलियुग कस्तो भयो? कलौ अस्मिन युगे जनाः, कलौ कलियुगमा, अस्मिन युगे यस कलियुगमा, जनाः मानिसहरू, प्रायेण अल्पायुषः प्रायः अल्पायुवाला भएका छन्। अब कस्ता भए? मन्दाः, ती मन्द भएका छन्। मन्द केलाई भन्छ? अलसा। मन्द भने आलसी भएका छन्। मन्दाः अलसाः। सुमन्दमतयो, एक त पहिलेदेखि आलसी, त्यसैमा पनि सुमन्दमतयो हो, बुद्धि पनि अलिअलि कम काम गर्ने वाला, बुद्धि पनि त्यति काम नदिने वाला, एकदम कुशाग्र बुद्धिवाला यस्ता भएन, अलिकति कमजोर बुद्धिवाला भए। त्यसमा पनि मन्दभाग्या, कस्ता भए ती? मन्दभाग्या, कमजोर भाग्यवाला, मन्दभाग्यवाला, जसको भाग्यै कमजोर छ, भन्छन् नि मेरो भाग्यै छैन। त यस प्रकारका एक त कलयुग, त्यसमा अल्प आयु, त्यसमा अल्छी, त्यसमा पनि बुद्धि कम, त्यसमा पनि भाग्य कम, अझ थप हि उपद्रुताः। अब गर्थे कि नगर्थे, केही राम्रो काम गरौँ भनेपछि उपद्रुताः, उपद्रव आइलाग्ने, उपद्रवग्रस्त हुने। उपद्रवलाई यहाँ के भनियो हजुर भने विघ्न बाधाहरूले घेरिएने, के विघ्न बाधाहरूले घेरिएका। त हे साधो, हे सभ्य, हे सूतजी, यस कलियुगमा मानिसहरू प्रायः अल्प आयुवाला छन्। कल्याणका यी साधनहरू केही अनुष्ठान गर्नु पर्यो भनेपछि अल्छी, आलसी, त्यसमा पनि ज्ञान पनि कम, बुद्धि कम छ, त्यसमा भाग्य कम, त्यसमा अनेकानेक उपद्रव विघ्न बाधाहरूले घेरिएका हुन्छन्। त्यसैले 11 नम्बरको यो श्लोकलाई हेरौँ। भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्र यत सारं समुद्धृत्य मनीषया ब्रूहिणः श्रद्दधानानां येनात्मा सम्प्रसीदति। भूरिणी भूरि कर्माणि, भूरिणी यो भूरी शब्द हो धेरैको अर्थमा, यहाँ धेरैको अर्थमा भूरी भनिएको। शास्त्र कति छन्? शास्त्र अनेक छन्। अब अनेक शास्त्र पढेर पनि सुनेपछि हामीले आफ्नो निश्चय गरौँला यस्तो बुद्धि हामीमा छ, यस्तो पनि त छैन नि त। आत्मकल्याणको साधन के हो? हामीले अनेकौं शास्त्र पढेर ठिक्क हामीले जान्न सक्छौँ भन्ने पनि त भएन। अब जम्मैमा भूरिणी शास्त्र अनेक छ, भूरी कर्माणि, त्यसमा शास्त्रहरूमा अनेक कर्महरूको साधनका रूपमा वर्णन गरिएको छ। अब निश्चित एक यस्तो मात्रै गर्नु है यो छैन। अनि यसमा पनि श्रोतव्यानि विभागशः, अब यति ठुल्ठुला छन्, यति ज्यादै त्यो छ, श्रोतव्यानि उनीहरूलाई सुन्नु पर्दछ। कसरी सुन्नु पर्दछ? यति ठुला छन्, यति ज्यादा छन्, विभागशः अलिअलि गरेर, विभाग गरेर, छुट्याएर छुट्याएर यसलाई श्रवण गर्न सकिन्छ। त हामी कसरी जान्ने? जान्न त यो त बडा गाह्रो रहेछ। अतः साधो अत्र, हे साधो, हे साधु, हे सज्जन, हे परोपकारी मानिस, अत्र यहाँनिर यत सारम, जो सारको कुरा हो, दुधमा घिउ जस्तै, वृक्षमा फल जस्तै जो सार हो, जो हजुरले समुद्धृत्य मनीषया, मनीषया आफ्ना बुद्धिले समुद्धृत्य जो निकालेर ल्याउनु भएको छ, हजुर आफ्ना बुद्धिका अनुसारले जो सार छ त्यसको, त्यो सारलाई ब्रूहि नः, हे गुरु, हे सूतजी, नह ब्रूहि, हामीलाई हजुरले बताइदिनुहोस्। ब्रूहि, ब्रूहिको अर्थ बताइदिनुहोस्। नह भन्ने छ नि, नहको अर्थ यहाँ हामीलाई। श्रद्धानानाम, श्रद्धानानाम हामी श्रद्धाले युक्त भएकालाई हामीलाई बताइदिनुहोस्। येन आत्मा, जसबाट हाम्रो अन्तःकरण सम्प्रसीदति, हाम्रो अन्तःकरण जसबाट प्रसन्न हुनेछ। अन्तःकरण प्रसन्न हुनेछको अर्थ के भयो? अन्तःकरण शुद्ध हुनेछ। यस प्रकारको ज्ञानलाई हे सूतजी हजुरले हामीलाई बताइदिनुहोस्। किनकि शास्त्र अनेक छन्, व्यवस्था साधन अनेक छन्, एक निश्चित भए त हुन्थ्यो। अनेक प्रकारका कर्महरूको वर्णन भए, अनि ती ठुल्ठुला भए, बृहद भए, उनको त एकै अंश सुन्नु पनि बडा कठिन छ। हजुर परोपकारी हुनुहुन्छ, आफ्ना बुद्धिले जो सार हजुरले निकाल्नु भएको छ, जो हामी जस्ता प्राणीहरूका लागि कल्याणकारक जो छ, हामी श्रद्धावान हौँ सूतजी। श्रद्धानानाम, हामी श्रद्धावान हौँ, श्रद्धाले युक्त भएर हामी यहाँ उपस्थित भएका छौँ। किन? श्रद्धावान लभते ज्ञानम। श्रद्धा नभए ज्ञान चाहियो भन्ने श्रद्धा नगर्ने, त्यस्तो हुन सक्दैन। हामी श्रद्धावान हौँ, हामी श्रद्धाले युक्त छौँ। हजुर हामीलाई ब्रूहिन, हजुर हामीलाई सुनाउनुहोस्, जसबाट हाम्रो मन प्रसन्न होस्, हाम्रो अन्तःकरण शुद्ध होस्। 12 नम्बरको श्लोक। सूत जानासि भद्रं ते भगवान सात्वतां पते देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। सम्बोधन छ सूत, हे सूतजी, जानासि, जानासि हजुर त यो कुरा जान्नुहुन्छ। के जान्नुहुन्छ? भद्रम ते, भद्रम ते को अर्थ भयो ते भद्रम। वेदको मन्त्र पढ्छौँ नि, भद्रम कर्णे शृणुयाम, हामी कानबाट राम्रो राम्रो कल्याणको कुरा सुनौ। भद्रम भने कल्याण, भद्रम ते हजुरको कल्याण होस्। एक किसिमले भन्ने हो यहाँनिर अब सूतजी त सूतजी भए, तल बसेका सबै ब्राह्मण ऋषिहरू भए, उनले अब गुरुलाई त्यसरी भन्नु भएन, तर गुरुलाई यहाँ ऋषिहरूले आशीर्वाद दिए, भद्रम ते, हे सूतजी हजुरको भद्र होस्, कल्याण होस्। सूत जानासी हजुर जान्नुहुन्छ, भद्रम ते हजुरको कल्याण होस्। भगवान सात्वताम पति, सात्वताम पति, यदुवंशमा जो भगवान आए या प्रकट भए, अवतरित भए, सात्वताम पति देवक्याम, जो यदुवंशी का जो स्वामी भगवान देवक्याम देवकी माताको, वसुदेवस्य वसुदेवका जात जो पुत्र रूपमा उत्पन्न हुनुभयो, जो भगवान जो यदुवंशका स्वामी, जातो यस्य चिकीर्षया, यस्य चिकीर्षया जुन काम गर्ने इच्छाले भगवान यदुवंशमा देवकीका गर्भबाट वसुदेवस्य जात वसुदेवका पुत्रका रूपमा जो जन्म लिनुभयो, जो उत्पन्न भए, यो सबै कुरालाई हजुरले जान्नुहुन्छ। अब यहाँ भगवानले जुन कार्यका लागि अवतार लिनुभयो त्यो प्रश्नका बारेमा यहाँ भनियो कि हजुर जान्नुहुन्छ सबै कुरा। अब हजुरले यहाँनिर त्यही कुरा हामीलाई बताउनुहोस्। अब भगवान वासुदेवको चिन्तन पनि यहाँ भइहाल्यो। अब भगवानको नाम यदि लिएन यो भागवतको प्रारम्भमा भने यो पनि भएन। वासुदेवको चिन्तन गर्नु पर्यो, वासुदेवको नाम पनि यहाँ आयो। भगवान सात्वताम पति देवक्याम वसुदेवस्य। त भगवान जो निश्चय ऐश्वर्यले युक्त छन्, कल्याणकारी गुणले सम्पन्न हुनुहुन्छ। सात्वतामको अर्थ हो सत, सत्वमूर्ति भगवान, यस्तो भाववाला सत्वमूर्ति भगवान। त्यसका पति भएका कारणले भगवानलाई सात्वताम पति, भगवान नै जसका उपास्य छन् यस प्रकारका यदुहरू या भक्तहरू जुन कार्य विशेषलाई गर्न भगवान माता देवकीका गर्भबाट वसुदेवजीका पुत्रका रूपमा जन्म लिनुभएको हो, जुन कारणले त्यो कुरालाई हजुरले जान्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।